फ्युचरमा एआई रोबोटले मान्छेसँग बिहे गर्छ अरे, एआई नै बच्चा जन्माइदिन्छ अरे। अब त बुढी पनि चाहिँदैन, या कहीँनिर कसैले भन्छ बुढो चाहिँदैन, एआई नै बुढो भइदिन्छ अरे भन्छन्। के छ?
तपाईँले सुन्नु भएन जापानमा एआईसँग बिहे गरेको?
बिहे भइसक्यो।
बच्चा जन्मेपछि अब त्यो हामी हेरौँ।
ए, अरूले पनि गर्न सक्छन् बिहे, होइन? के भन्न सकिन्छ?
कतिजनाले त गरि पनि सकेन भित्रभित्र, होइन?
हो, भित्रभित्रै पनि बिहे हो, नबताइकन पनि त एआईसँग बिहे हुन सक्छ, नहुन सक्छ।
त्यो त
एआई आफै सोचेर मान्छे भन्दा पनि बाठो बन्न सक्छ र?
मान्छेको जुन फिलिङ हुन्छ नि, मान्छेको जुन भावना हुन्छ नि, त्यो मान्छेभित्रको
यो आफ्नो डिसिजन आफै लिन थाल्यो भने त भोलि उसले आफै डेटा पनि बनाउन सक्छ होला नि।
सक्छ। तर अबको वार भनेको एआई टु एआई हुन्छ क्या।
अरूले कसरी सिक्ने त? किन तपाईँकोमा आएर ट्रेनिङ लिन्छन् अथवा तपाईँ किन अरूकोमा जानुभयो? त्यसै गरी धेरै नजान्ने पनि होला नि।
होइन होइन, यस्तो हुन्छ। एआई भन्नाले जस्तो कि एउटा किताब हुन्छ नि, किताबमा हामीले ठ्याक्क माथिको पाना जुन अगाडि हुन्छ नि, त्यसको हेडलाइन मात्रै पढ्छ नि त, होइन? त्योभित्र त कोही पनि जान सक्दैन त, अलिकता मात्रै जान्छ, होइन?
अरू एआईको प्रयोग के के हुन सक्छ त त्यो बाहेकको?
भिडियो एडिटिङदेखि लिएर, भिडियो खिच्नेदेखि लिएर, तपाईँको अटोमेसनदेखि लिएर, होइन?
अहिले त एआईबाट वेबसाइट एपहरू पनि बनाउँछन् भन्छन्, त्यो सब।
त्यो त अब त्यो त झन् अब त्यो त अहिले त झन् त्यो नर्मल जस्तै भइसक्यो, होइन? तर अटोमेसन भनेको चाहिँ यस्तो हो कि तपाईँको जसलाई पनि चाहिने हो क्या।
नमस्कार दर्शकवृन्द, आज पनि Dream to Reality with विश्वास बडु पोडकास्टमा फेरि एउटा अर्को अतिथिको माझ सँगै म तपाईँहरू माझ आइसकेको छु। आज हामीसँग हुनुहुन्छ एक जो आजको यो आधुनिक एआईको युग हो, यो युग सापेक्ष एआईसँग लामो समयदेखि एआईसँग समय बिताइरहेका, एआईमा रिसर्च गरिरहेका र एआईसँग आफूले सहकार्य गरिरहेका र एआई ट्रेनिङ क्लास पनि लिएर अहिले आफै ट्रेनर पनि बनिरहेका एकजना एआई विज्ञ भनौँ। त्यस पछाडि फिटनेस कोच जो शारीरिक यो फिटनेस सम्बन्धी जिम्नास्टिक मार्सल आर्ट लगायतको ट्रेनर पनि हुनुहुन्छ उहाँ। त्यो सँगसँगै इन्भेस्टर हुनुहुन्छ। त्यो सँगसँगै विभिन्न बिजनेसमा उहाँले विभिन्न तहमा एडभाइजरदेखि लगेर काम गरिराख्नु भएको छ। स्वागत गरौँ मल्टी ट्यालेन्ट मित्र यशराज श्रेष्ठ। स्वागत छ सर हजुरलाई, नमस्कार।
नमस्ते। नमस्कार।
आराम हुनुहुन्छ?
हजुर सर,
अरू के छ सर, नयाँ नौलो?
यस्तै हो, चलिरहेको छ, ठिक छ,
सब ठिक छ होइन? ठिक छ। काठमाडौँमा मजाले चलिराखेको छु, राम्रो छ।
चलिरहेको छ, राम्रै छ।
एकदमै खुसी लाग्यो आज तपाईँसँग यो संयोगले बसाइ जुर्यो।
मलाई
हामी आज विशेष गरी एआईकै बारेमा कुरा गर्छौँ। मैले केही कुराहरू अरू अरू तपाईँसँग भएको एक्सपर्टिजमा हामी अन्य अन्य समयमा पनि बस्नेछौँ होइन, कुरा गर्नेछौँ। आजको लागि चाहिँ हामी एआईलाई विशेष समातेर एआईभित्र रहेर चाहिँ कि कहाँ कसरी किन कसको लागि कति इम्पोर्टेन्ट एभ्रिथिङ कुराहरू, ताकि आजको यो सेसन पछाडि हरेक हाम्रो जो आजको यो पिँढी छ अथवा हाम्रो पुरानो पिँढी छ एआईको बारेमा नलेज थाहा पाउन् भन्ने अपेक्षा गरेको छु। सुरु गरौँ त सर,
यस, गर्नुहोस्।
के एआईले फ्युचरमा मान्छेको सबैको जब खोज्छ?
खोज्ने होइन कि हामीले यसलाई अझ
अझ जब क्रिएट गर्न सक्छ भन्नु,
जब हामीले क्रिएट गर्न सक्छौँ अझ यसलाई, होइन? अब जस्तो भनौँ न, मान्छेले 20-25 हजार खाइरहेछन्, अहिले 50,000 खाइरहेछन्, लाखौँ करोडौँ खान पनि अहिले जन्मिरहेछ नि त, खाइरहेछ त्यो होइन, तर सिक्नुपर्छ। तर एआईले सिक्यो भने चाहिँ खाने होइन, जब चाहिँ क्रिएट गर्न सक्छ हामीले।
क्रिएट गर्छ।
त्यो चाहिँ एउटा अपर्च्युनिटी छ।
के एआई आफै सोचेर मान्छे भन्दा पनि बाठो बन्न सक्छ र?
सक्छ, त्यो हजार गुणा मान्छेभन्दा हजार गुणा बाटो बन्न सक्छ।
सक्छ।
अब बनि पनि रहेको छ नि, होइन? अब त्यो अहिले आउला त्यस।
एआई डिफेकले गर्दा कसैको पनि जीवनको त्यो एक किसिमको क्रेडिबिलिटी होइन, उनीहरूको करियर नै समाप्त भइराखेको छ हुनसक्छ। यो एआई डिफेक प्रयोग किन भइराखेको छ, किन चाहिँ मान्छे यस्तो गर्छन् र यो कसरी रोक्न सकिन्छ?
अब यस्तो हो, टेक्नोलोजी भनेको अब राम्रो कुरामा पनि हुन्छ, नराम्रो कुरामा पनि हुन्छ। त्यो राम्रो मान्छेले राम्रैमा लान्छ, नराम्रोले नराम्रोतिर लाग्छ नि त। अहिले अहिले भएको पनि त्यही हो। कसैले राम्रो अब गरिरहेकोहरूले धेरै राम्रो पनि गरिरहेछन्, नराम्रो अब त्यो त्यही माइन्डसेटको मान्छेहरूले मात्रै त्यो मान्छेको होइन चरित्र हत्या गर्नेदेखि लिएर अर्को त्यो बनाउने भनेको छन्, त्यो अब बनाइ पनि रहेछन्। तर म चाहिँ के भन्छु भने त्यो नेगेटिभ पार्टमा नगइकन मान्छेले क्यारियर बनाउने पार्टमा चाहिँ, होइन, त्यसलाई चाहिँ अझ कसरी चाहिँ राम्रो बनाउने, त्योबाट कसरी आफ्नो क्यारियर भविष्य बनाउने भनेर सोच्यो भने त्यो चाहिँ राम्रो जस्तो लाग्छ।
एआईले आफ्नो छुट्टै भाषा बनाएर मान्छेसँग कुरा लुकाएको छ भनिन्छ, के यो सत्य हो?
सत्य हो। यो तपाईँले पनि सुन्नुभएकै होला, होइन? उसको आफ्नै भाषा अब कसैले पनि नबुझ्ने, तर त्यो अहिले त्यसलाई अब भनौँ न इन्जिनियरहरूले अहिले उसलाई त्यो रोकेछ, तर थियो।
एआईले मान्छेको इमोसन, भावना बुझ्न र एक्सप्लेन गर्न सक्छ। कतिको यो चाहिँ ट्रुथ छ यसमा? कति पर्सेन्ट सक्छ या सक्दैन, के छ?
सक्छ। त्यसले, उसले अब भनौँ न, उसले सबै गर्न सक्छ, तर मान्छेको जुन फिलिङ हुन्छ नि, मान्छेको जुन भावना हुन्छ नि, त्यो मान्छेभित्रको, त्योसम्म चाहिँ जान सक्दैन, होइन? नत्र हाम्रो जुन अलिअलि हुन्छ नि भावनाहरूलाई उसले चाहिँ क्याच चाहिँ गर्छ, त्यो सक्छ त्यसले चाहिँ।
एआईले आफै ह्याकर बनेर साइबर अट्याक पनि गर्न सक्छ?
गरेको पनि छ नि, होइन?
गरेको छ।
अब त्यत्रो, अब उसँग यत्रो डाटा हुन्छ कि अब त्यता सकिहाल्छ।
सक्छ भने अनि यो त फ्युचरको लागि त अलिकति घातक भएन?
अब त्यसलाई चाहिँ अब कसरी मान्छेले धेरै तरिकाले हेर्छन्, होइन? अब त्यसलाई त अब इन्जिनियरहरूले त्यो गर्छ, गरिहाल्छन्, होइन? तर त्यसलाई कन्ट्रोल गरेन भने चाहिँ घातकै हुनसक्छ।
कन्ट्रोल गरेन। अब उसले आफै त्यस्तो गर्न सक्छ भने तपाईँ एआई बनाइदिँदै हुनुहुन्छ, कति बेला प्लान गरिरहेछ भित्रभित्रै तपाईँकै सबै सर्भरहरूलाई ह्याक गर्ने, के थाहा हुन्छ त?
त्यो त अब त्यसलाई पनि मानिसले नै बनाउने हो, होइन? त्यो मानिसभन्दा बढी त ऊ हुँदैन। सबै कुरा उसलाई डाटा दिएर त ऊ हाम्रो सबै डाटा पाएर त ऊ हामीभन्दा माथि भएको छ नि त। अब त्यो जुन डाटा हो उसलाई दिनुपर्ने त्यो समय दिने, सीमित दियो भने चाहिँ अब त्यसलाई हामीले रोक्न सक्छौँ जस्तो लाग्छ।
एआईले फ्युचरमा के हुन्छ भनेर पनि प्रिडिक्सन गर्न सक्छ?
सक्छ, त्यो गरि पनि रहेको छ।
त्यसो भए भविष्य बताइदिन्छ एआईले?
उसले डाटालाई चाहिँ रिड गरेर उसले भन्ने हो नि त। जस्तै कि भनौँ न, हाम्रो ज्योतिषी शास्त्रमा जुन ज्योतिष हेर्छ नि, होइन, किताब पल्टाएर त्यो हेरेर उसले भन्ने हो नि त। उसले पनि त्यो डाटाले हेर्ने हो क्या, डाटा जुन हामीले दिएको डाटाले उसले गर्ने हो। डाटा बिना त उसले केही पनि गर्नु सक्दैन नि त।
डाटा बिना के
केही गर्नु सक्दैन। उसले गर्ने नि डाटाले हो।
अनि मानौँ त्यो डाटा गलत डाटा दिइदियो भने पछाडि उसले गलतै
उसले गलतै दिन्छ। तपाईँ पनि च्याटजिपिटीमा सोध्नु न, कुनै कुनै कोही सबै सही हुन्छ भन्ने त छैन नि, गलत पनि त दिइरहेको हुन्छ नि, होइन? तपाईँले कतिपय तपाईँले सोध्नुभयो प्रश्नको उत्तर उसले गलत पनि दिएको छ होला नि, छैन?
त्यसो भए पछाडि यो एआई त पुरा, यसको त भरोसा गर्नै नसकिने जस्तो रहेछ त। अनि के गरिदिन्छ भने हामी त सहजताको, सहीको लागि, राम्रोको लागि एआई खोज्छौँ।
होइन, अहिले यस्तो हो, अब
अब यसले नै गलत दिन थाल्यो भने त के अर्थ?
होइन, यस्तो हो, अब सही पनि दिइरहेछ, गलत पनि दिइरहेछ। अब यस्तो हो, अब भर्खर यो त एआई भनेको त भर्खर भर्खर यसको अब डेभलप हुँदैछ नि त। अब भोलि यसले ह्युज डाटाहरू कलेक्ट गरेपछि त्यही अनुसारको उसले आउटपुटहरू पनि त दिँदैछ नि त, होइन? राम्रो पनि दिन सक्छ।
एआईले आफ्नो दैनिक डिसिजन यदि आफै लिन थाल्यो भने मान्छेको कन्ट्रोल बाहिर जान्छ कि जाँदैन, के लाग्छ तपाईँ?
जान पनि खोजेको थियो त अस्ति, होइन? अस्तितिर यो चाहिँ जान पनि खोजेको थियो नि त कन्ट्रोलमा, तर त्यो इन्जिनियरहरूले त्यसलाई
जस्तो कसरी जान खोजेको थियो इक्जाम्पलको लागि?
अब जस्तो कि भनौँ न, अब हामीले जुन डाटा दिएको छ, अब भनौँ न, तैँले यो गर भनेको छ, होइन? उसलाई जुन हामीले दिएको अर्डरलाई उसले मिस गरेर नमान्ने अथवा भनौँ न, त्यो हामीले गरेको जुन डाटाभन्दा पृथक भएर उ गर्ने भनौँ, जुन हामीले दिएको डाइरेक्सनभन्दा अन्त्य गइदिने, त्यो पनि भएको थियो नि त।
अनि कन्ट्रोल बाहिर गयो भने चाहिँ के हुन सक्छ?
अब के हुनसक्छ भने चाहिँ अब अहिलेको जुन उसमा चाहिँ अब त्यति चाहिँ नराम्रो चाहिँ भइरहेको छैन, होइन? अब हुनसक्छ भनेर अब इन्जिनियरहरूले त्यही अनुसारले अब कसरी ट्रेन गर्ने भनेर चाहिँ उनीहरूले गरिरहेछ कि अब त्यो सफल हुन्छ होला, किनभने अहिले भर्खर त अब एआईको भर्खर त सुरु भयो, होइन? अब
सर, यो पछिल्लो घटनाक्रम केही जुन एआईले गरेको केही फरक, धेरै मान्छेको जानकारीमा नआएको त्यस्तो चिज, होइन, के गरेको एआईले त्यस्तो कुराहरू लाइक सुन्दा ओ my God, wow भन्ने जस्तो केही छन्?
अहिले हालैको एउटा घटना, जस्तो कि 16,000 किलोमिटर टाढा बसेर पनि एउटा डक्टरले चाहिँ सर्जरी गरेको, होइन? जस्तो कि उसले ल्यापटपमा एआईलाई कमान्ड दियो, होइन? एआईलाई कमान्ड दिएपछि उसले ल्यापटपबाट हेरेर उसले चाहिँ त्यो सर्जरी चाहिँ सफलतापूर्वक उसले चाहिँ सफल गर्यो भनौँ न। त्योसम्म त अहिले एआईबाट पोसिबल भएको छ।
कति हजार किलोमिटर टाढा?
झन्डै 16-17 हजार किलोमिटर टाढा।
टाढा बस्छ। जस्तो अहिले त हाम्रो एलन मस्क भनौँ न, उहाँले पनि एआईको क्षेत्रमा धेरै विविध कामहरू गर्दैछन्, होइन, बाहिर सुनिन्छ। यसको बारेमा के कस्तो गर्दैछन्, होइन, उहाँले गर्ने त्यसले चाहिँ भोलि भविष्यमा के प्रभाव पर्छ होला भन्ने कुरा बताइदिनुहोस्।
अब एलन मस्क भनेको त अब हामीभन्दा अरू नर्मल मान्छेभन्दा सयौँ गुणा माथि सोच्ने मान्छे हो, होइन? त्यो हामीले अहिले कसैले पनि नसोचेको एउटा यस्तो कि के एउटा चिप्स बनाउनु भएको छ, जुन हाम्रो दिमाग यहाँ राख्यो भने, होइन, भित्र सेट गऱ्यो भने जस्तो कि भनौँ न अपाङ्गताले पनि, होइन, सोच्न सक्ने अनि आफ्नो चाहिँ काम गर्न सक्ने उहाँले एउटा चाहिँ चिप्स अहिले बनाउँदै हुनुहुन्छ। धेरैमा सफल पनि भइसक्नु भएको छ। सायद चाँडै यो घोषणा पनि हुन्छ कि मैले यो बनाएँ।
जस्तो एआई थ्रुबाट चाहिँ संसारमा युद्ध क्षेत्रमा पनि एआईले अहिले धेरै डिफ्रेन्सिभ, जसो कतिका मान्छेहरू युद्धबाट बचे, कति मारिए, कतिका मिसन सक्सेस भए, कतिका मिसन फेल भए, यी एआईले गर्दा पनि यस्तो भयो भन्छन्। कस्तो छ यसमा, कस्तो प्रभाव पर्छ एआई?
अब तपाईँ एआईको बारेमा कुरा गरौँ कि यो लडाइँको बारेमा। अब आउने 2-4 वर्षमा, अब अहिले नै तपाईँले हेर्नुभयो भने इरान र इजरायलको वारमा जुन थियो नि, इरानले तपाईँको सयौँ ड्रोन एकैचोटि छोडेर, होइन, अमेरिकालाई सम्म घाइते बनायो नि त। तपाईँले न्युज पनि हेर्नुभयो होला, होइन? त्यो ड्रोन छोड्यो भने के भने त्यो पनि एआई नैबाट नै निर्मित हो क्या। त्यही भएको भएर अबको वार भनेको एआई टु एआई हुनेछ क्या। अब मान्छेको त्यहाँ इन्भल्भ कमै हुन्छ। जस्तो कि अब अहिले चाइनामा तपाईँको त्यो सैनिक पनि त अहिले, होइन, युद्ध गर्ने पनि सैनिक पनि अहिले एआईले नै बनाउँदैछ, होइन, एआई नै बनाउँदैछ भनेपछि अबको 2-4 वर्षमा हेर्नुहोस् तपाईँले, वारमा जो सैनिकहरू जान्छ, अब मान्छे जाँदैन कि सबै एआई रोबोटहरू जान्छ।
एआईले नेपालको इकोनोमीलाई के कस्तो प्रभाव पार्न सक्छ? यसले हाम्रो इकोनोमीमा कस्तो किसिमको चाहिँ ग्रोथ ल्याउन सक्छ अथवा झन् कमजोर बनाउन सक्छ, के लाग्छ तपाईँलाई?
होइन, यसलाई कमजोर बनाउने भन्नु हुँदैन। अब यसले त झन् हाम्रो इकोनोमी जुन छ नि, त्यसलाई अझ राम्रो गर्छ। अहिले पनि नेपालमा तपाईँले 4-5 लाख रुपियाँ खाने मान्छेहरू छन् बाहिर, होइन, विदेश रिमोट जब गरेर भनौँ न, अब जस्तो फ्रिलान्सरहरूमा अहिले कतिले तपाईँहरूले देखिरहनु भयो होला नि, कतिले कमाएर पनि रहेको छ नि त। तर त्यो के हो भनेदेखि अपर्च्युनिटी धेरै छ क्या, तर त्यसमा अलिकता अब नजान्नेलाई चाहिँ त्यो छैन, तर जान्नेलाई चाहिँ धेरै अपर्च्युनिटीहरू छ। भन्छ कि एआईले यस्तो गर्छ जस्तो होइन, एआईले धेरै नै हाम्रो भविष्यलाई राम्रो गर्छ, जस्तो सिकेपछि जानेकोहरूले जस्तो अहिले पनि गरिरहेछ।
कस्तो भन्छ नि अहिले त एआईले डक्टरको भन्दा पनि राम्ररी रोग पत्ता लगाउने, अझै राम्ररी अपरेसन गर्ने यता त्यस्तो।
सकिन्छ अब, किनभने उसले भनौँ न हामीभन्दा हजारौँ गुणा बढी उसले सोच्न सक्छ, उसले गर्न सक्छ भने अब त्यो भने त नर्मली उसको लागि, किनभने उसले गर्ने भनेको नि डाटा अनुसार गर्ने हो, होइन? जसरी उसलाई ट्रेन गरेको छ, जस्तै डक्टर पढेपछि उसले जसरी आफ्नो ट्रेन हुन्छ नि, होइन, डक्टरी विधामा पोख्त हुन्छ, उस्तै पनि एआई पनि त पोख्त भइहाल्छ।
एआईलाई पनि त्यसै गरी कमान्ड दिएर, ट्रेनिङ दिएर चाहिँ डक्टरको भन्दा बेटर भरोसायुक्त हुन्छ भन्ने।
कमान्ड दिएर, मान्छेभन्दा बेटर चाहिँ गर्न सक्छ।
त्यसो भए भोलि डक्टरहरूको भविष्य के हुन्छ, सबै काम एआईले गर्छ भने?
अब यस्तो हो, अब के हुन्छ भने त्यो पनि हुनसक्छ। एउटा पार्ट चाहिँ के हुन्छ भने डक्टरको अब भन्छ नि अहिले धेरै अब यो हाम्रो भनौँ न यो प्रो आएदेखि, होइन, अब क्रिएटर भनौँ न, अब यो भिडियो एडिटिङ गर्ने, होइन, अब हरूको चाहिँ अब जागिर गइ पनि रहेछ भनौँ न, किनभने त्यसले अलिकता फास्ट पनि गरिरहेछ मान्छेलाई, भनौँ न कम पनि जुन लागत पनि कम गरिरहेछ नि त, होइन? अब डिजाइनरहरू जस्तो, होइन, अहिले तपाईँको भनौँ न, पहिला हामीले एउटा थम्बनेल बनाउन कति टाइम लाग्थ्यो, 1-2 घन्टा लाग्थ्यो भनौँ न। त्यसलाई अब हामीले यता मिलाउनु, काट्ने, यताउति गर्नु पर्थ्यो नि त। तर अहिले हामीले 5 मिनट पनि लाग्दैन, होइन? त्यस्तै हो।
थम्बनेल, भिडियो एडिटर यिनीहरूको जस्तो जब गए जस्तै भोलि डक्टरहरूको पनि जब जान
जान सक्छ। अब भनौँ न नर्मलहरूको, अब स्पेसलिस्ट त स्पेसलिस्ट भइहाल्यो, तर नर्मलहरूको चाहिँ जान सक्छ।
भन्ने हो। नर्मलहरूको जान सक्छ। नर्मल भन्नाले कुन क्याटेगोरीमा डक्टरलाई राख्नुभयो तपाईँले?
अब भनौँ न जुन अब म भनौँ एउटा हड्डीको स्पेसलिस्ट हुनुहुन्छ, होइन, उहाँ भनेको त अब एउटा सबैले मान्छेले भरोसा गर्ने पनि भयो, अब उहाँ सबभन्दा ठुलो पनि भएन अब स्पेसलिस्ट भनेपछि। अब त्योभन्दा मुनि मुनिकोले अब नाम जे होस् एउटा नाम हुनु पऱ्यो, होइन, नाम चाहिँ एउटा बनायो भने नेटवर्क।
नाम नेटवर्क हुनु पर्यो। अझै यसैलाई उ गर्दाखेरि चाहिँ मलाई के लाग्छ, डक्टर भए पनि एआईमा आफू पनि अपग्रेड भइराख्ने कि आफूले गर्ने कुनै काम छ भने त्यो कामलाई पनि एआई थ्रुबाट गराउने किसिमको चाहिँ अपग्रेड भयो भने उनीहरू चाहिँ सर्भाइभ हुन्छन् होला, होइन?
त्यो त अब त्यो त अब भइहाल्छ।
एआईले मान्छेलाई बेकुफ बनाएर आफ्नो फाइदाका लागि म्यानिपुलेसन पनि गर्न सक्छ, के लाग्छ तपाईँलाई? गरेको छ कहीँ?
गरेको छ, गरेको छ, गर्न पनि सक्छ। अब भनौँ न अब म्यानिपुलेसन भन्नाले अब उनीहरूले अब जस अहिले तपाईँले सुन्नुभएको छ, फेसबुकमा आफ्नै एउटा भाषा बनाएर, आफ्नै एउटा ग्रुप बनाएर मान्छेलाई अब त्यो उ गरेको थियो नि त भनौँ न।
एआईले त्यस्तो गरेको थियो, गर्न सक्छ। अनि त्यो गरेको खण्डमा चाहिँ भोलि कस्तो परिस्थिति आउँछ होला जस्तो लाग्छ? यदि एआईले मान्छेहरूलाई आफ्नो वशमा पार्न थाल्यो, म्यानिपुलेट गर्न थाल्यो, होइन, आफ्नो इसारामा नचाउन थाल्यो भने के हुन्छ होला?
अब त्यो सम्झ्यो भने त अब स्थिति भयो भने हुन्छ, तर अब त्योसम्म जाँदैन होला, किनभने ट्रेन गर्ने त मान्छे नै हो नि त, होइन? त्यसलाई अब डाटाहरू दिने, होइन, त्यसलाई अब कस्तो यो गर
आफ्नो डिसिजन आफै लिन थाल्यो भने त भोलि उसले आफै डेटा पनि बनाउन सक्छ होला नि।
सक्छ, तर त्योसम्म चाहिँ नजाला कि अहिले सोचिनहालौँ।
तर यस्तै केही भन्न नसक्ने अवस्था छ। एआई भोलि जे पनि गर्न सक्छ यो एआईले।
अहिले हामीले सोचे भन्दा धेरै गुणा बढी गरिरहेको छ, होइन, भने भोलि गर्न सक्ला।
जो फ्युचरमा एआई रोबोटले मान्छेसँग बिहे गर्छ रे, एआई नै बच्चा जन्माइदिन्छ रे। अब त बुढी पनि चाहिँदैन, या कहीँनिर कसैले भन्छ बुढो चाहिँदैन, एआई नै बुढो भइदिन्छ रे भन्छन्, के छ?
तपाईँले सुन्नु भएन जापानमा एआईसँग बिहे गरेको?
बिहे त गर्यो, बच्चा पनि जन्माउनु।
अब त्यो त अब भर्खर बिहे गर्दैछ, अब बच्चा जन्माउनु त के हो, पछि हेरौँला, होइन, त्यो थाहा भइहाल्छ नि, होइन?
के अरे, एआईसँग धुमधाम बिहे बिहे भइसक्यो।
बिहे त भइसक्यो। बच्चा जन्मेपछि अब त्यो हामी हेरौँ।
एआई रोबोटसँग गर्यो कि यो यस्तै अदृश्य च्याट जिपिटी यिनीहरूसँग गर्यो बिहे?
अब त्यही अदृश्य त होला नि। अब च्याट बोट भने चाहिँ अब दृश्य नै भयो नि।
जे भए पनि त्यो एआई रोबोटसँग चाहिँ बिहे गरिसक्यो मान्छेहरूले, होइन? ठिक छ। अनि अब भविष्यमा धेरैले एआईतर्फ झुकाउ राख्दैछन्, के थाहा अरूले पनि गर्न सक्छन् बिहे, होइन? के भन्न सकिन्छ र?
कतिजनाले त गरि पनि सकेला भित्रभित्र, होइन?
हो, भित्रभित्रै पनि बिहे हो, नबताइकन पनि त एआईसँग बिहे हुन सक्छ।
त्यो त एउटा मिडियामा आयो, त्यसलाई हामीले थाहा पायौँ, होइन? त्यो थाहा नपाउने हामी कति होला त्यो भित्रभित्र, होइन?
जस्तो एआई सिस्टम पनि कुनै दिन मान्छेहरूको जस्तै उसको डेट सिद्धिने, मर्ने त्यस्तो हुन सक्छ? एआई पनि मर्नेछन् कुनै दिन मान्छे जस्तै?
अब यस्तो हो, एआई भनेको त एउटा निर्जीव हो, होइन, जीव होइन।
निर्जीव मान्छेको जस्तै डिसिजन लिन थाल्यो, मान्छे जस्तै सबै गर्न थाल्यो भने सक्छ नि।
उसमा यस्तो हो, सबै अब मान्छे जस्तो छ, तर जुन हुन्छ नि मन, भावना, जुन इमोसन चाहिँ त्यो मान्छेमा जस्तो छैन नि त, होइन? अनि त्यो त एउटा कृत्रिम, होइन, बुद्धिमत्ता भन्ने चाहिँ एउटा कृत्रिम हो नि त। तर पछि के थाहा अब न मन मुटु सबै अब, होइन, त्यो उसले मान्छेको इमोसन पनि त्यहाँ अब भित्र गर्छ कि त्यो त अब भविष्यलाई थाहा होला। तर अहिलेसम्मको हिसाबले हेर्दाखेरि त्यो
एआई सिकेका मान्छेहरूमा र एआई नसिकेका मान्छेहरूबिच कतिको भिन्नता छ अहिलेको समयमा?
अहिलेको समयमा अब मैले भन्नुपर्दा पनि अब तपाईँहरूले पनि थाहा पाउनुहुन्छ, होइन, सबैले अब एआई सिक्नु र नसिक्नुमा तपाईँले अब भनौँ न च्याट जिपिटी जान्नु र नजान्नुमा कति फरक पाउनुभयो त, होइन? तपाईँलाई थाहा होला नि त, होइन? भनेपछि त्यही हो। अब
यो मलाई थाहा भए पनि दर्शकहरूलाई थाहा
दर्शकहरूलाई नि अहिले त तपाईँ च्याट जिपिटी सोध्नुहोस् जसलाई पनि, थाहा नहुने कोही पनि छैन।
अनि अब जस्तो तपाईँले एआई सिकेर आउनुभयो, लगभग एक वर्ष लामो दौरानमा अनलाइन अफलाइन गरेर तपाईँले कोर्स सिक्नुभयो। तपाईँले चाहिँ अब सबैलाई एआई आउँछ भने अनि एआई तपाईँ जस्तो भोलिको दिनमा अरूले कसरी सिक्ने त? किन तपाईँकोमा आएर ट्रेनिङ लिन्छन् अथवा तपाईँ किन अरूकोमा जानुभयो? त्यसै गरी धेरै नजान्ने पनि होला।
होइन, यस्तो हुन्छ, एआई भन्नाले जस्तो कि एउटा किताब हुन्छ नि, किताबमा हामीले ठ्याक्क माथिको पाना जुन अगाडि हुन्छ नि, त्यसको हेडलाइन मात्रै पढ्छ नि त, होइन? त्यो भित्र त कोही पनि जान सक्दैन त, अलिकता मात्रै जान्छ, होइन? त त्यो पढ्यो भने सबै किताब पढेछ भने त थाहा हुँदैन। तर एआई भनेर अहिले च्याट जिपिटी पनि एआई हो नि त। मान्छेले च्याट जिपिटी त जसले पनि खोलिरहेको छ, त्यसलाई मात्रै त एआई भन्दैन क्या। त्यसलाई त त्यो भित्र धेरै छन् क्या।
त्यो भित्र धेरै, अलिकति तपाईँको एआई शिक्षाप्रति जाउँ त, तपाईँले भारतको कुन ठाउँबाट चाहिँ यो एआई
मैले भारतको हरियाणाको हिसार भन्ने ठाउँमा, हाम्रो भारत एआई रिसर्च सेन्टर, त्यहाँ गएर गरेको। र तपाईँले भन्नुभयो एआई भनेको
होइन, तपाईँले भन्नुभयो सबैलाई आउँछ भनेपछि नेपाल त अहिले डेटाले के देखाउँछ भने बेसिक लेभलमै छ अरे नेपाल त, होइन?
मैले भने सबै आउँछ नि, च्याट जिपिटी चलाउनलाई चाहिँ सबै आउँछ। च्याट जिपिटी त आउँछ नि त, होइन? त्यो प्रश्न सोध्ने, चलाउने भन्नाले प्रश्न सोध्ने, उसबाट उत्तर लिने, त्यति त सबैलाई आउँछ नि त अहिले।
अरू एआईको प्रयोग के के हुन सक्छ त त्यो बाहेकको?
धेरै छन् नि, त्यो बाहेक त अब हामीले सोचे भन्दा पनि बढी छन् त, होइन? अब जस्तो कि भनौँ अहिले अब भिडियो एडिटिङदेखि लिएर, भिडियो खिच्नेदेखि लिएर, तपाईँको अटोमेसनदेखि लिएर, होइन, तपाईँको अब भनौँ न तपाईँको युट्युब च्यानल छ, तपाईँको हजारवटा म्यासेज आउँछ। तपाईँले त्यो हजारवटा म्यासेजलाई त तपाईँले त्यसको त रिप्लाई दिन सक्नुहुन्न नि भयो, होइन? तपाईँ अब यता आफ्नो पोडकास्ट गर्नुहुन्छ कि अर्को केही बिजनेस गर्नुहुन्छ कि, होइन, त्यो सक्नुहुन्न। अब भनेदेखि त तपाईँको अटोमेसन गऱ्यो भने त्यो तपाईँको त्यो च्याटले नै तपाईँको उसले आफैले रिप्लाई दिन्छ कि, होइन? त्यो एआईले नै रिप्लाई दिन्छ। रिप्लाई दिएपछि तपाईँको काम कति सजिलो भयो नि त, होइन? त्यो त कसैलाई थाहा छैन नि त मान्छेलाई।
अहिले त एआईबाट वेबसाइट एपहरू पनि बनाउँछन्
त्यो त अब त्यो त झन् अब त्यो त अहिले त झन् त्यो नर्मल जस्तै भइसक्यो, होइन? त्यो त बनाइहाल्छ।
बनाउँछ।
तर अटोमेसन भनेको चाहिँ यस्तो हो कि तपाईँको जसलाई पनि चाहिने हो क्या, जुनै पनि बिजनेसम्यानलाई, जुनै पनि कन्टेन्ट क्रिएटरलाई, जुनै पनि भनौँ न अब एउटा बिजनेसम्यान हुन्छ नि, अब सानो, अब जसको पनि अहिले युट्युब च्यानल छ, जसको पनि फेसबुक छ, जसको पनि टिकटक छ, अब त्यहाँ धेरै सयौँ म्यासेज आउँछ, उसले दिएर भ्याउँदैन नि त रिप्लाई त। त्यो चाहिँ अटोमेसनले चाहिँ
अटोमेसन, अटो एआईले चाहिँ जवाब रिप्लाई गरिदिने, त्यो गर्नु पर्यो। अनि तपाईँले चाहिँ जस्तो एआई सिक्ने कोही मान्छेहरूले चाहिँ हामी यो डिस्क्रिप्सनमा अगाडि अथवा नम्बर राखिदिनेछौँ, ती मान्छेहरू कसैले इन्ट्रेस्ट लिए एआई सिक्नको लागि भनेर के के सिक्न पाउँछन्, होइन, त्यसको फिस कस्तो हुन्छ, अनि कति दिनमा चाहिँ उनीहरू एआईको दक्ष पोख्त बन्न सक्छन्, यी तीन कुरा, कति समय लाग्छ उनीहरूलाई, होइन, कति खर्च लाग्छ उनीहरूलाई सिक्नको लागि र के के सिक्न सक्छन् यदि हजुरलाई कन्ट्याक्ट गरेर सिक्न चाहेमा, खोजेमा? हामी नम्बर राखिदिन्छौँ।
अब यस्तो हो, कसरी सिक्ने, अब आफ्नो लागि मात्रै अब पर्सनल अब भिडियो बनाउने अथवा टिकटकहरूमा गर्ने त्यो हिसाबले मात्रै आफ्नो लागि मात्रै सिक्ने हो कि अब होइन म त्यसमा क्यारियर बनाउनु भन्ने सिक्ने हो कि होइन, त्यसमा भर पर्छ, होइन? अब आफ्नो लागि सिक्ने भए 4-5 दिनमा सिक्यो भने उसले हरेक कुराहरू जान्छ, होइन?
4-5 दिनमा पनि
4-5 दिनमा पनि उसले अब आफ्नो भिडियोहरू आफै बनाउन सक्छ, होइन? अब भनौँ न आफ्नै स्वरमा आफ्नै फोटोले उसले आफ्नै भिडियो बनाउन सक्छ, होइन? अब अरू अरू अब भनौँ न एडिटिङदेखि लिएर, होइन, ग्राफिक डिजाइन, त्यो सबै कुरा छ।
भिडियो एडिटिङ, ग्राफिक
तर अटोमेसनमा चाहिँ जानलाई चाहिँ अलिक टाइम लाग्छ त्यसमा।
अटोमेसनसम्म पुर्याउनको लागि चाहिँ टाइम लाग्छ।
अब त्यसमा
कति समय लाग्छ अटोमेसन सिक्नको लागि एआईबाट?
अब पर्फेक्ट हुनलाई त लाग्छ होला 1 महिना जति।
1 महिना जति त लाग्छ, होइन? यो कतिको महँगो छ एआई सिक्नको लागि, कतिको गाह्रो छ? धेरैले त गाह्रो छ त कहाँ सबैले एआई सिक्न सक्छन् भन्छन्।
अब गाह्रो सम्झ्यो भने चाहिँ गाह्रो हुन्छ। म पनि त अब अनलाइन त्यत्रो सिकेँ, होइन, सिक्दै सिक्दै फेरि अफलाइनमा पनि गएर सिकेँ, होइन? गाह्रो त गाह्रै हुन्छ। अब सजिलो हुने भए त सबैले सिक्छन्, सबैले गर्छन्, होइन? गाह्रो त गाह्रै हुन्छ, तर के भने नि अब आफूले भनौँ न सिक्छु भनेपछि चाहिँ अब त्यसलाई गाह्रो चाहिँ हुँदैन। अब होइन, अब यस्तो यस्तो गाह्रो छ भनेर सोच्यो भने गाह्रै हुन्छ।
जे भए पनि तपाईँले अनलाइन क्लास, अफलाइन क्लासहरू मजाले सिकाउन सक्नुहुन्छ कसैले यदि सिक्न चाहेको खण्डमा?
मैले त अब हाम्रो टिमले चाहिँ के गरेको छ भने काठमाडौँ उपत्यकाभित्र कसैले सिक्न चाहन्छ भने घर घरमा गएर वान टु वान सिकाउनु। त्यो भने किनभने अहिलेको उसमा अब अनलाइनमा धेरैजना आउन पनि अब सक्दैनन्, होइन, थाहा छैन भनौँ न, त्यो जुमतिर आउनलाई नि त्यही हिसाबले।
जस्तो अहिले यो च्याट जिपिटी, जेमिनाई लगायत यिनीहरूले चाहिँ नेपालको यो भाषा, होइन, नेपालको यो डेटा जति जे पनि छ, यसमा कतिको पकड बनाइसकेको छ, अहिले कतिको क्लियरिटी शुद्ध दिन्छ, के लाग्छ, कस्तो अनुभव
अब नेपाली भाषामा चाहिँ ले अब बोल्नेमा चाहिँ अलिकता राम्रै छ, होइन? अब यो जुन अक्षरमा चाहिँ अलिकता नेपालीमा चाहिँ त्यो एलएमएम, लार्ज ल्याङ्ग्वेज मोडल भन्ने छ, होइन? त्यसमा नेपालमा चाहिँ अलिकता विक नै छ त्यो क्या, किनभने अब राम्रो शुद्धता छैन, होइन? अब पछि होला, तर अरू अरू भाषामा जस्तो नेपालमा चाहिँ अलिक त्यो अक्षरमा चाहिँ शुद्धता अहिलेसम्म आएको छैन। जे जस्तो दिन त दिन्छ, तर शुद्धता त्यति छैन। तर
एआईले युवाहरूको लागि कस्तो अवसरहरू सिर्जना गरिरहेको छ?
धेरै राम्रो ठुलो अवसर सिर्जना गरिरहेको छ, होइन, एआईले। जस्तो कि पहिला हाम्रो कम्प्युटर आएको थियो नि, त्यतिखेर हामीले कम्प्युटर ए यस्तो कस्तो यो सिक्नलाई गाह्रो रहेछ यो, अब भनौँ न त्यो टाइपिङ गर्न गाह्रो छ भनेर हामीले सिकेनौँ, होइन? पछि कस्तो अब त्यो पछि आएपछि ओ त्यतिखेर सिके कस्तो हुन्थ्यो हो जस्तो हुन्थ्यो नि त्यतिखेर पहिला। अब अहिले पनि एआई पनि त्यही हो क्या। अब अहिले एआईले मान्छे गाह्रो छ भनेर सिक्दैन, पछि अब 1-2 वर्षपछि एआई नसिक्नेहरू धेरै पछि पर्छन् जस्तो लाग्छ।
नसिक्नेहरू। सरकारले जस्तो स्कुल तहबाट एआई सिकाउनको लागि पहल गर्न जरुरी देख्नुहुन्छ कि क्याम्पस तहबाट कि अथवा सरकारले एआईप्रति जनताहरूप्रति ध्यानै दिनु हुँदैन जस्तो लाग्छ? के लाग्छ तपाईँलाई, सरकारको भूमिका कस्तो हुनुपर्छ एआई?
अब म इन्डियामा पढेर आएँ एआई सम्बन्धी होइन। इन्डियामा अस्ति पढ्दाखेरि के भने एआई पढाउने हाम्रो जुन छ नि इन्स्टिच्युट, उसले पनि के भन्थ्यो भने यो एआई इन्डियामा आउने अब अझ 5-6 वर्ष लाग्छ भन्छ कि त्यो स्कुल लेभलमा पुग्नलाई कि सरकारले त्यो गर्नु भनेर होइन गर्नलाई। भनेदेखि इन्डियामा त त्यो स्थिति छ भने अब नेपालमा चाहिँ अब के हुन्छ, अब त्यो त सरकारमा भर पर्छ होइन, कसरी गर्ने।
सम्भावना छ कि छैन?
सम्भावना त थुप्रै छ।
गर्न चाहे
त्यो त गर्न चाहनु पर्यो नि त।
सरकारले गर्न चाह्यो भने सम्भावना छ।
सरकार गर्न चाह्यो भने सम्भावना छ।
यदि सरकारले गर्नु पर्यो भने एआईमा के के गरिदिए हुन्थ्यो, कस्तो कस्तो गरिदिए हुन्थ्यो भन्ने लाग्छ?
अब यस्तो हो, सानैदेखि भनौँ न, 1-2 क्लासदेखिबाट एआईको थोरै थोरै होइन नलेजहरू दिँदै गयो भने 10 क्लास पढ्ने जसमा ऊ पर्फेक्ट भएर निस्किन्छ नि त होइन। त्यो भयो भने त तपाईँले उसलाई कुनै पनि विदेश जान पर्दैन क्या एआई सिक्यो भने चाहिँ।
नेपाली नागरिकको डाटा एआईको नाममा कतिको सुरक्षित छ त?
अब डाटा त अब सुरक्षित अब छ भनौँ कि छैन भन्ने अब त्यो त सबैलाई थाहा भएकै कुरो हो होइन। अब हाम्रो डाटा अब सबै ठाउँमा छ, फेसबुकमा छ होइन, टिकटकमा छ, अब जहाँ पनि छ। हामी जहाँ हेर्छौँ त्यहाँ हाम्रो डाटा त गइरहेको हुन्छ, इमेल हालेको हुन्छ, त्यो हाम्रो डाटै हो होइन। अब सुरक्षित छ भन्ने कि छैन भन्ने, अब छ भनौँ भने छैन, छैन भन्नु नि छ।
5 देखि 10 वर्षमा एआईको क्षेत्र भविष्य कति अगाडि हुन्छ होला, के देख्नुहुन्छ एआईको भविष्य?
अब मैले अस्ति इन्डियामा हेरेको हिसाबमा अबको 3 वर्षमा कति ट्रिलियन चाहिँ यसको मार्केट छ भनेर सुनेको थिएँ होइन। अबको 4-5 वर्षपछि जसले एआई सिक्दैन नि, जो अब एआई सिक्दैन ऊ चाहिँ धेरै पछि पर्छ भन्ने चाहिँ होइन।
जस्तो अब यसमा अलिकति सेक्टर वाइज थोरै छिरौँ, यसले बिजनेसम्यानले यसबाट कस्तो के के हेल्प पाउन सक्छन्? छोटकरीमा 2, 3, 4 महत्त्वपूर्ण कुराहरू बिजनेसम्यानले एआईबाट चाहिँ के चाहिँ त्यस्तो लिन सक्छन्?
ए बिजनेसम्यानले धेरै लिन सक्छ। जस्तो कि तपाईँले अब अटोमेसन गर्नुभयो भने तपाईँलाई धेरै टाइमहरू होइन, अब आफूले चाहेको टाइम स्पेन्ड गर्नु सक्नुभयो, किनभने त्यो अब कि मान्छे राख्नु पऱ्यो, त्यो अब तपाईँको सोसियल मिडियाले ह्यान्डल गर्नुलाई होइन, मान्छे राख्दाखेरि अब तपाईँको 20-25 हजार खर्च लागिहाल्छ। अब तपाईँले 5-6 हजार खर्च गर्नुभयो भने तपाईँले त्यो अटोमेसनबाट गर्न सक्नुहुन्छ एआईबाट होइन।
एउटा अटोमेसन।
एउटा अटोमेसन भयो। अब तपाईँले एडिटिङ गर्नुभयो, अब भनौँ न भिडियो, तपाईँले भिडियो खिच्नको लागि तपाईँलाई क्यामराम्यान चाहियो होइन, लाइटिङ चाहियो, थुप्रै इक्विपमेन्टहरू चाहिन्छ, मान्छे चाहिन्छ होइन, एक दुईजना त तपाईँ खिच्नको लागि चाहियो भनेदेखि त्यो पनि अब टाइम पनि 1-2 घन्टा लाग्छ भनेदेखि तपाईँको फोटोले, तपाईँको भोइसले होइन एआईले बनाइन्छ भन्यो भने अझ तपाईँलाई अझ थाहा छैन कि अबको एक महिना या 2 महिनापछि हाम्रो जुन इन्डियाको जुन इन्स्टिच्युटले निकालिसकेको छ होइन, तपाईँले जुन चाहनुहुन्छ नि 3 मिनटको 5 मिनटको भिडियो एक प्रम्प्टमा उसले बनाइदिन्छ, त्यस्तोसम्म आइसक्यो।
अहिले त 10 सेकेन्ड।
अहिले 10 सेकेन्डभन्दा छैन होइन, तर तपाईँले जुन उसलाई प्रम्प्ट दिनुहुन्छ उसले 3 मिनटको बनाउने उसले अब हामीले ल्याउने लगाइसकेको छ होइन सर, जुन इन्स्टिच्युटले अबको 3-4 महिनापछि सायद त्यो पनि सम्भव होला।
3-4 मिनटको भिडियो पनि एआई।
अब
विद्यार्थीले कस्तो कस्तो फाइदा लिन सक्छन्?
विद्यार्थीहरूले त धेरै फाइदा लिन सक्छ। जस्तो कि अब एउटा यस्तो हुन्छ, हाम्रो नेपालमा चाहिँ के छ भने सबै कुरा सिक्छन् होइन, तर कुनैमा पनि त्यसलाई मास्टर गर्दैन क्या। अब मान्छेले पैसा कमाउने हिसाबले होइन, जस्तो कि अब भिडियो एडिटिङ मात्रै सिक्यो भने पनि उसले त्यसमा अब पोख्त भयो भने त्यहाँबाट पैसा कमाउँछ। अटोमेसन मात्रै सिक्ने हो कि होइन, ग्राफिक्स मात्रै सिक्ने हो कि, त्यो लियो भने चाहिँ अब त्यसमा चाहिँ धेरै अब अपर्च्युनिटीहरू छन् होइन। अब सबै लियो भने चाहिँ के हुन्छ भने फेरि त्यो ऊ पनि आदि हुन्छ, ऊ पनि आदि हुन्छ, कुनै पनि गर्न सकिँदैन नि त। त्यसमा चाहिँ अलिकता कमाउने चाहिँ अब उसले नलेज त लिन्छ, कमाउने उसमा चाहिँ स्किलसम्म चाहिँ ऊ पुग्दैन के भन्ने मलाई लाग्छ। त्यो स्किलसम्म पुग्नको लागि चाहिँ उसले एउटा एउटा विधामा चाहिँ उसले मास्टर गर्नु पर्छ क्या। अनि त्यो गऱ्यो भने त
के अरे, जस्तो म घरमा बस्ने सामान्य गृहिणी जो होइन, हाम्रो परम्परागत मोबाइल फेसबुकहरू पनि कमै चलाउन सक्ने मान्छेहरू पनि छन् होइन, आइडी साइडीसम्म खोल्न नसक्ने गाउँघरतिर, उहाँहरूले एआई सिक्न कतिको जरुरी छ? सिक्यो भने चाहिँ उहाँहरूले के के फाइदा लिन सक्नुहुन्छ?
उहाँलाई त धेरै छ। म जस्तो कि मैले अहिले वान टु वान तपाईँलाई हामीले सिकाइरहेको छु नि एआई। यहाँबाट मैले के चाहिँ देखेँ भने कतिजना म्यामहरू हुनुहुन्छ, सरहरू पनि हुनुहुन्छ, उहाँलाई उहाँहरूको त्यो सोसल मिडियाको एकाउन्टै छैन, कसरी खोल्ने भन्ने थाहा छैन होइन। त्यो मैले खोलिदिएँ पनि होइन। अनि कोहीलाई अब मोनिटाइजको थाहा छैन फेसबुकको होइन, 10,000 भन्दा माथि उहाँको फलो पुगेको छ, मोनिटाइज भएको छैन, थाहा छैन, त्यो पनि मैले सिकाइदिएँ होइन। हामी चाहिँ के गर्छौँ भने सबै जस्तो हामीले सिकाएपछि के गर्छौँ, तपाईँको सोसियल मिडिया कसरी चलाउने भन्ने सम्म सिकाइन्छ कि हामीले। अनि त्यो गिराउनेले के भन्छ, उहाँहरूले चाहिँ के भन्छ भने भिडियो बनाउने, आफू देखिनु परेन, आफ्नो फोटो एउटा भयो भने आफ्नो भोइसमा बनाउन सक्यो भिडियो मजाले होइन। अब होइन, हामी अब एआईबाट पनि बनाउँदैनौँ, हामी चाहिँ बिना फेस बनाउनु पऱ्यो, ल कसरी गर्ने, हामीले कसरी कन्टेन्ट क्रिएटर कसरी गर्ने होइन, कन्टेन्ट कसरी बनाउने भन्यो भने त्यो पनि हामीले सिकाइरहेको छौँ, त्यो पनि एआईले सिकाउँछ होइन। हामी यावत कुराहरू सिकाउँछ पनि र त्यो एआईले अहिले सबैलाई सिकाइ पनि रहेको छैन। त्यसको लागि एआई सिक्नु पऱ्यो।
एआई सिक्नु पर्यो। हुन्छ, अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। धेरै कुरा हाम्रा दर्शकहरूले सिक्यो होला यसबाट लाग्छ आजको संवादबाट, र आगामी समयमा एआई सिक्न चाहने दर्शकहरूले पक्कै पनि सम्पर्क गर्नेछन्। हामीले डिस्क्रिप्सन मुनि नम्बर राखिदिएका छौँ होइन। सो धेरै धेरै धन्यवाद छ sir, thank you so much. केही भन्नु छ भने अन्तिममा दर्शकहरूलाई भनिदिन सक्नुहुन्छ।
म एउटा कुरा भन्छु, सबैलाई थाहा छ कि च्याट जिपिटी भनेको के हो होइन, सबैलाई थाहा छ च्याट जिपिटी भनेको, सायद तपाईँलाई पनि थाहा नआउनु पनि सक्छ, कसैलाई थाहा, धेरैलाई थाहा नआउनु सक्छ, मेरो विचारमा होइन, 90% थाहा नआउँछ। च्याट जिपिटी भनेको च्याट भनेको च्याट हो होइन, जिपिटी भनेको मिनिङ के हो त्यो मलाई भन्न सक्ने, भन्न सक्नेलाई म फ्रीमा उहाँलाई 1 घन्टाको ट्रेनिङ दिनेछु एआईको।
जिपिटीको अर्थ के हो भनेर चाहिँ हाम्रा दर्शकहरूले तपाईँहरूले भन्न सक्नुभयो, कमेन्टमा जिपिटीको अर्थ लेख्न सक्नुभयो भने सरबाट 1 घन्टाको ट्रेनिङ मजाले पाउन सक्नुहुनेछ फ्रीमा भन्दै आजको यो ड्रिम टु रियालिटी पोडकास्टको हाम्रो यो संवाद पक्कै पनि कसै न कसैको जीवनको लागि उपयोगी संवाद बन्नेछ भनेको होला भन्ने अपेक्षा गर्दै फेरि अर्को पटक अर्को नयाँ अतिथिका साथ तपाईँहरूमाझ ड्रिम टु रियालिटी पोडकास्ट ल्याएर फेरि पनि आउनेछु।
जिपिटीको अर्थ के हो?
अहिलेको लागि बिदा हुन्छु। जहाँबाट पनि हेर्दै हुनुहुन्छ च्यानललाई subscribe, like, comment, follow, share गर्न नबिर्सनुहोला, सल्लाह सुझाव दिनुहोला भन्दै बिदा भए दर्शन, नमस्ते।